नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आजको भिडियो अन्तर्गत रहेर अस्ति हामीहरूले ट्याक्स कसरी तिर्ने, बिजनेसको ट्याक्स अनलाइनबाट कसरी तिर्ने त्यसको बारेमा सिकाएँ हैन। त्यो हेर्नुभएको छैन अथवा त्यो तिरिसक्नु भएको छैन भने माथि आई बटनमा पनि आएको होला र डिस्क्रिप्सनमा पनि लिङ्क छ, त्यहाँ गएर तपाईँले चेकआउट गरेर हेर्नुहोस् कसरी ट्याक्स तिर्ने, ट्याक्स तिर्नुहोस् र त्यो हिजो तिरेको ट्याक्सलाई आज त्यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट यानि कि कर चुक्ता कसरी निकाल्ने, कसरी प्रिन्ट आउट गर्ने, त्यो प्रिन्ट आउट गर्न म आज सिकाउन जाँदैछु हैन। तपाईहरुले पनि भिडियोलाई पुरा हेर्नुहोला र कर चुक्ता निकाल्नुहोला र तपाईले जहाँ प्रयोग गर्नुपर्ने त्यही अनुसार प्रयोग गर्नुहोला र आफ्नो पसलको माथिपट्टि झुन्डाएर प्रिन्ट गरेर त्यसलाई राखिदिनु होला। तपाईँ कर चुक्ता लिनलाई आन्तरिक राजस्व कार्यालयमा जानु पर्दैन है त। आउनुहोस् स्क्रिनतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला, किनकि मैले यस्तै खालका भिडियोहरू ल्याइरहेको छु र तपाईँहरूलाई पनि सहयोग हुनेवाला छ है त। हुन्छ, आउनुहोस् लागौँ स्क्रिनतर्फ। म स्क्रिनमा आएँ र स्क्रिनमा आएर म आइआरडी भनेर हाने होइन। यो यस्तो चाहिँ तपाईँले हान्नु होला, यो डिस्क्रिप्सनमा लिङ्क पनि छ यसको, यसलाई चाहिँ इन्टर गरिदिनुहोस् आइआरडीलाई। आइआरडी भन्दा भित्र आएपछि तपाईँले यस्तो इन्टरफेस पाउनुहुन्छ। यो इन्टरफेस पाइसके पछाडि तपाईँहरूले यो जेनेरलमा जानुहोस् होइन, यहाँ प्लस आइकन रहेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसै गरी यहाँ ट्याक्स पेयर लगइन भनेको छ, यो ट्याक्स पेयरमा लगइन गरिदिनुहोस्। त्यसै गरी यस्तो इन्टरफेस पाउनुहुन्छ। तपाईँले यहाँ आफ्नो के हान्नुहोस् त भन्दा प्यान नम्बर हान्नुहोस्, स्थायी लेखा नम्बर भनेको प्यान नम्बर हो, प्यान नम्बर हान्नुहोस्। र तलपट्टि पनि प्रयोगकर्ताको नाम त्यही प्यान नम्बर नै हुन्छ हैन। र तल पासवर्ड हानिदिनुहोस् र यसलाई लगइन गरिदिनुहोस्। लगइन गरिसके पछाडि यस्तो इन्टरफेस तपाईँको मोबाइल अथवा यो डिस्प्ले गर्छ हैन। त्यसै गरी अब हामीहरूले ट्याक्स क्लियरेन्स भन्ने यहाँ एउटा अप्सन रहेको छ, यो रेड कलरमा लेखेको हैन, यो ट्याक्स क्लियरेन्समा क्लिक गरिदिनुहोस्। त्यसै गरी यहाँ तपाईँको प्यान नम्बर लेखाएको छ हैन। त्यसै गरी यहाँ तपाईँको आफ्नो होटलको अथवा आफ्नो व्यवसायको नाम लेखेको छ, यहाँ एड्रेस लेखेको छ र फिजिकल इयर भनेको छ। आफ्नो इयरलाई जस्तै मैले 2080 81 82 आउने कुरा भएन हैन, 80 81 को लागि हामीले क्लिक गरिदिनुहोस् र यसलाई प्रिन्टमा क्लिक गरिदिनु भयो भने यसलाई यस गरिदिनुहोस्। यस्तो इन्टरफेस पाउनुहुन्छ है त। तपाईँको यहाँ देखाइसकेको छ, तपाईँले हेर्न चाहनुहुन्छ भने यसरी हेर्नुहोस्। यहाँ लेखेको छ कर चुक्ता प्रमाणपत्र हैन। यो कर चुक्ता प्रमाणपत्र तपाईँले यहाँ करयोग्य आय कति हो, जम्मा आय कति हो, त्यसै गरी आय विवरण पेस गरेको मिति के हो, यहाँ सबै देखाइदिएको छ। यसलाई चाहिँ तपाईँले यहाँ यो प्रिन्टको अप्सन ठाउँमा गएर प्रिन्ट गर्नुभयो भने प्रिन्ट आउट पनि हुन्छ। र यसलाई डाउनलोड गरेर राख्नुपर्ने छ भने तपाईँले यतापट्टि डाउनलोडको सिग्नल रहेको छ, यहाँनिर यसलाई डाउनलोड गरिदिनुहोस् हैन। त्यसै गरी यहाँ आफूले केही नाम सजिलो नाम हालेर यसलाई सेभ गरिदिनुहोस्, डाउनलोड भयो हैन। यो भनेको कर चुक्ता हो, तपाईँले ब्याङ्कमा अथवा कहीँ लिएर जानुहुन्छ भने पनि यसले राम्रोसँग काम गर्छ है त। यसरी नै तपाईँले कर चुक्तालाई प्रिन्ट आउट गरेर आफ्नो दोकानभन्दा अथवा काउन्टरभन्दा माथिपट्टि झुन्डाएर राखिदिनु होला अथवा देखिने ठाउँमा राखिदिनु होला है त। हुन्छ, आजलाई यति नै गरौँ। जाँदा जाँदै तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है त। हस्, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।